बुवाले त्यस्तै परान नै ठान्नु भएको थियो?
अब हामी अब परान नै हो नि एकअर्काको सबैजना होइन। मैले त ऊ पनि भन्थेँ कि जस्तै एउटा जुनी अर्को जुनी हुँदैन, एउटै जुनी हो, एउटै जुनीमा पनि होइन अर्को जुनी भइदिए पनि ल अब के अरे योपालि भइहाल्यो अर्को जुनीमा सँगै बसौँला भन्नुहुन्थ्यो। एउटै जुनी छ, एउटै जुनीमा एक ढिका भएर बस्नुपर्छ भनेर मैले साथीहरूलाई पनि भनिराखेको हुन्थेँ, मैले आफूलाई आफूलाई पनि भनिराखेको हुन्छु। ठिकै छ।
कति लकी भन्छन् है छोरा सँगै भएकोमा, बुवा हजुर पनि लकी।
एकदमै लकी। Thanks God, thanks छोराबुहारीहरू। यो छोरी चाहिँ अमेरिकामा छ, उसले पनि दिनको एक फोन गरिरहेको हुन्छ मलाई।
यो
फोन गरिरहेको छ। परिवार ठिकै छ, परिवार भनेको राम्रै भएर बस्नुपर्छ, बस्नु पाइरहेको छौँ, खुसी छौँ हामी।
के भन्नुहुन्छ दर्शकलाई चाहिँ?
दर्शकलाई हेर्नुहोस् भन्छु म, फिल्म हेर्नु होला, उहाँहरूले मन पराउनुहुन्छ, हेरेको पैसा खेर जाँदैन, एकदम त्यो मन बहलिन्छ, मनमा केही शान्ति मिल्छ हेरेर।
आफ्नै कथा भन्ने फिल हुन्छ।
यो फिल्म हेरेपछि चाहिँ नि अब आँखाले मात्र होइन मनको आँखाले पनि हेर्छ यो फिल्म।
बाबा छोराको कथा होइन, अझ एउटा फ्यामिलीकै कथा, बाबा छोरा भन्दा पनि एउटा फ्यामिलीकै कथा थियो।
मनको आँखा पनि एकदमै एकदम सलबलाएर हेर्छ कि यो फिल्म, त्यस्तो लाग्छ मलाई।
हजुर कति ठाउँ रुनुभयो, कुन कुन कुराले टच गर्यो हजुरलाई?
म त पहिला हाम्रो दिपकजीले मलाई पहिला हामीले स्क्रिप्ट हेरेको थियौँ होइन, स्क्रिप्ट पढ्दाखेरि नै रोएको थिएँ म। अब सिधै होला अब फिल्म हेर्दाखेरि रुनु पर्दैन होला भनेको त आमामा फिल्म हेरेपछि त झन् त्यो म्युजिक त्यो ऊ त्यो अझ के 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 अझ गरेको रहेछ होइन, धेरै राम्रो लाग्यो फिल्म त।
बुवा अहिले हजुरको परान को हो?
मेरो परान हो नि फिल्म पनि मेरो हाम्रो परानै हो, फिल्म पनि हाम्रो काम हो नि, त्यो हाम्रो काम हो, काम राम्रो भएको छ, त्यो खुसी लागेको छ एकदम,
सन्तुष्ट हुनुहुन्छ फिल्मबाट?
एकदम एकदम राम्रो छ।
हस्, अल the very best. सबै छोरा अनि बुवा यसरी नै हजुरहरू जस्तै विदेश गएर अलिकति अनुभव पनि गर्नुभयो होइन, तर सँगै बस्न पाउनु भएको छ अहिले, एकदमै खुसी लाग्छ। यस्तै होस् सबै फ्यामिली।
सबैलाई त्यस्तै होस्, सबैलाई एउटै हुँदैन, फेरि गाह्रो छ, आफ्नो आफ्नो फरक हुन्छ कि, आफ्नो लाइफस्टाइल फरक हुन्छ, आफ्नो भाग्य फरक हुन्छ, सबैलाई जुर्छ भन्ने छैन, जुरो सबैलाई राम्रो होस्। त्यसपछि आर्टिस्टको रूपमा होइन, दर्शकको रूपमा हेरेको, आफूले खेलेको छ यहाँ हेरि पनि रहेको छु, देखाइ पनि रहेको छु होइन। म आँसु आउँदैन होला भन्दाखेरि आँसु आएको थियो।
रुनुभयो? कतिचोटि रुनुभयो? कुन कुन कुराले टच गर्यो?
विदेशबाट नआउने, विदेश गएर नआउने कुरामा म त अब आफैले पनि भोगेको छु। मेरो छोराछोरी पनि बाहिर थिए, मेरो छोरो नै आयो, फर्केर आयो, त्यो एकदम खुसीको दिन थियो मेरो लागि।
हजुरकै जीवनमा मेल खायो है एउटा कुरा चाहिँ।
मेल खायो, एकदम फर्केर आएको भयो,
त्यस्तै हुनुभएको थियो यमन दाई विदेशबाट फर्केर आउँदाखेरि हजुर त्यस्तै हुनुभएको थियो तन्नेरी?
एकदम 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 खुसी भएको थियो, खुसी भएको थियो। मेरो मिसेसलाई फेरि क्यान्सरले एकदम दुःख दिइरहेको थियो, ग्रसित थियो। त्यसो बेलामा यिनीहरू अमेरिकामा छोडेर सबै कागज सागज सबै भनेर फिट भइसकेको मान्छे छोडेर आयो नि, यिनीहरूले छोडेर आएर धेरै राम्रो भयो।
यमन दाई थोरै मैले हजुरलाई बुवासँगै जोड्न चाहेँ।
ल जोड्दिनँ।
हजुरको स्टोरी पनि कता कता मेल खान्छ, हजुरहरूले सजेस्ट गरे हो त यो?
अब यो यस्तो पनि हो, हिजो आज धेरै नेपालीहरू होइन विदेशमा पनि छन् नि, अनि धेरैवटा घरमा धेरैजनाको घरमा मेल खान्छ होला जस्तो लाग्छ मलाई यो कथाले। अनि मेल खान्छ अथवा नखाए पनि कसैको देखिराखेको, कसैले भोगेको, कसैले देखेको यस्तो चिजहरू चाहिँ यो फिल्ममा छ।
यो जुन कथाले बोलेको थियो नि, त्यो कुरा रिलेट भएको थियो हजुरलाई?
हजुर।
आज भयो त्यो कुरा?
होइन, पहिला पनि प्रिमियरको स्टाइल चाहिँ यस्तै यस्तै नै हो होइन, तर अब हलहरू डिफ्रेन्ट होइन, त्यहाँको इन्भाइरोमेन्ट डिफ्रेन्ट। अनि अहिले चाहिँ म्याक्सिमम् मिडिया कभरेज बढी पाएँ।
कभरेज धेरै हस्, अझै धेरै कभरेज होस्, अझै धेरै शुभकामना।
हजुर, कभरेज धेरै, हजुर, अझ धेरै कभरेज होस् होइन, त्यही त फिल्मले न्याय पाओस्।
अनि फिल्मले न्याय पाओस्, किनकि एकदमै राम्रो फिल्म छ,
हजुर,
सो त्यसको लागि चाहिँ तपाईँहरूले एकदमै धेरै
सबैले हेर्नुहोला। हाम्रो सानो नाति पनि इन्ट्री भयो।
यो नाति आयो, यो
आयो हाम्रो छोरा
नाति नमस्ते, कस्तो स्विट।
चलचित्रको मेरो नाति।
अनि को कसको नाम याद भयो फ्यामिलीको? खोइ सुनाउ त।
मेरो फ्यामिलीको
अघि याद गर्नुभएको नाम भन्नु त फिल्ममा।
सिनेमाको फिल्मको फ्यामिलीको।
हजुरबुवा धर्मनाथ आचार्य, हजुरआमा रूपादेवी आचार्य, अनि त्यो मेरो बुवा लक्ष्मीनाथ आचार्य, मेरी आमा मैले बिर्सेँ।
के के अधिकारी भनिदिउँ ल अहिलेको लागि।
ल,
सो के के अधिकारी मामु, अञ्जना बराइली आन्टी होइन, अञ्जना बराइलीको भतिज, के के अधिकारीको छोरा, अनि यता पूजा चन्दको नाति। ओ my God, कस्तो फिल हुँदैछ, कस्तो लाग्दो रहेछ?
दीपक आचार्यको छोरा मेन त भन न, हैन?
रमाइलो फिल भइरहेछ।
रमाइलो। ओके, सो यो फिल्म गरिसकेपछि अझै फिल्म खेल्न मन छ कि छैन?
छ।
छ। ओके, यो दुवैजनालाई योभन्दा अगाडि कुन कुन फिल्ममा देख्नु भएको थियो तपाईँले?
मैले धेरै जस्तो फिल्म हेरेकै छुइनँ, त्यसैले थाहा भएन।
आन्टीले धेरै माया गर्नुहुन्छ कि हजुरआमाले?
दुइटै,
दुवैजनाले। तपाईँले चाहिँ कसलाई गर्नुहुन्छ?
दुवैलाई।
दुवैलाई? पक्का हो नि? अनि मामुलाई कतिको मिस गर्दै हुन्छ के के अधिकारीलाई?
धेरै मिस गर्दैछु।
धेरै। ओके, सो ठुलो भएर के बन्ने हो?
अब एक्टर।
एक्टर।
Oh my God, wow.
वा, को जस्तो एक्टर हुन मन छ?
मेरो बाबा जस्तै।
बाबा जस्तो। यतिको चाहिँ हुनुपर्छ। Thank you so much. टिमलाई नै धेरै धेरै शुभकामना।
Thank you so हस्, एकदम सपोर्ट गरिदिनु होला तपाईँहरूले।
movie एकदम राम्रो बनेको छ। Thank you so much. कस्तो राम्रो बनेको छ।
कस्तो लाग्यो फिल्मको प्रतिक्रिया जुन अहिले आज फिल्म हेरेपछि पाउनुभयो, कस्तो फिल भयो?
खासमा चाहिँ के भइरहेछ जस्तो भइरहेछ मलाई, किनभने सिनेमा गरिराखे पनि I think यो मेरो सेकेन्ड नै आफ्नै सिनेमाको चाहिँ सेकेन्ड प्रिमियर हो जस्तो लाग्छ। महापुरुष पछाडि स्पेसल सोजहरू हुन्थ्यो, तर प्रिमियर चाहिँ यही हो जस्तो लाग्छ। त्यो भएको भएर चाहिँ यही माहौलमा आफूलाई के भन्छ अरे, यही माहौलमा आफू जान, यही माहौलमा छु भनेर आफूलाई त्यो फिल गर्न सकिरहेको थिइनँ। झन् त्यही माथि भित्र सिनेमा हेरेँ, अनि यता आमा रुनु भएको थियो, यता मेरो दिदी मसँग आएको दिदी रोइराख्नु भएको थियो, सम्हालिरहेको थिएँ। अनि लास्टमा फेरि म त रोइनँ नै होइन त्यो, किनभने मैले जुन जुन एकदमै हिट गर्नेवाला सिनहरू थियो मलाई त्यो पहिल्यै थाहा थियो। त्यो बेला म के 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 गरेर माइन्ड डिस्ट्र्याक्ट गरिरहेको थिएँ आफूले आफूलाई। तर लास्टमा चाहिँ जतिजना पनि अब गेस्टहरू आउनुभएको थियो सबैजना रुँदै निस्किनु भएको थियो कि, अनि सबैजना फेरि रुँदै मलाई भेट्दै गर्नुभएको थियो। अब त्यो सबलाई रोएको देख्दा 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 चाहिँ एकदमै गाह्रो भएर आयो कि मलाई आफैलाई पनि। अनि त्यो बेलामा चाहिँ म एकछिन त्यही भएर म सबैभन्दा लास्टमा निस्केँ होइन। अनि आँसु देख्दाखेरि पक्कै पनि राम्रो लाग्दैन। म सरी भनिरहेको थिएँ सबैजनालाई, अहिले पनि सरी नै भन्छु। तर रह्यो कुरा चलचित्र नै त्यस्तै छ। अब के सपोर्ट चाहन्छु हामी टिम नै तपाईँहरूको सबैजनाको एकदमै पोजिटिभ, एकदमै कतैबाट पनि जस्तो फन्डाहरू त्यस्तो गरेर केही गरेर चलचित्र चलाउनु छैन। म कहिले पनि त्यो कुराहरूको पार्ट हुन चाहदिनँ होइन। एकदमै राम्रो तपाईँहरूको राम्रो न्युजले, तपाईँहरूको राम्रो सपोर्टले नै परान चलचित्रलाई चाहिँ माथि उठाइदिनु होला दर्शकहरू।
कतिको आशावादी हुनुहुन्छ आजको माहौल देख्दाखेरि?
यस्तो छ, आजको माहौल देख्दा चाहिँ कस्तो भयो भन्दा गेस्टहरू एकदम धेरै आउनु भएको थियो। I think Dashain पछाडिको कतिवटा चलचित्र रिलिज पछाडि पनि हाम्रो नै प्रिमियर चलचित्रको भएको जस्तो लाग्यो। तर भेट्न चाहिँ सबैजनासँग भेटेर त्यो इन्टरेक्सन गर्न नै पाएन कि फिडब्याकहरू लिनलाई। त्यहाँ म आउने बेलासम्म चाहिँ कता कता भइसक्नु भएको छ। म बाहिर निस्केपछि चाहिँ टिमसँग नै भएँ। अब थाहा नै छैन भोलि नै थाहा छ होला।
जस राम्रो प्रतिक्रिया, सबैजना रुवावासी होइन, सबैजना हामी पनि इभन हामी पनि रोइरहेको थियौँ हामी होइन अगाडि बसेर पनि।
हजुर, प्रतिक्रिया चाहिँ राम्रै
तपाईँ त्यो अलिकति रिलेट छोरा बा एउटा फ्यामिलीको कथा थियो होइन, जसले चाहिँ छोडेर जानुपर्ने बाध्यता, तपाईँलाई चाहिँ विदेश मोह कहिले आयो कि नै?
आएन, कहिले पनि आएन मलाई त्यो चाहिँ। अहिले पनि त्यही त कस्तो अचम्म, यो चाहिँ मलाई कहिले पनि म बाहिर जाउँ बाहिर जाउँ त्यो कहिले भएन होइन। आफ्नै साथीहरू गइराख्दाखेरि मेरो साथीहरू त कोही पनि छैन अझै नेपालमा, सबैजना बाहिरै हुनुहुन्छ, अलिअलि मात्रै यहाँ हुनुहुन्छ। तर यस्तो हो, कर्मले कता डोराउँछ भन्ने कुरा पनि होला सायद। मेरो कर्म चाहिँ फिल्म क्षेत्रमा रहेछ, अलिअलि राम्रो कामहरू गरिरहेको छु, त्यो भएको भएर यहीँ काम गर्न लेखेको भएर पनि मलाई कहिले त्यो बाहिर जाने मोह चाहिँ आएन होला कि। सो अहिले पनि आएको छैन। यसरी नै दर्शकहरूलाई, तपाईँहरूलाई राम्रो राम्रो चलचित्र आफूले कर्म गरेर देखाउन पाऊँ, विदेश किन जानु पर्यो।
यति राम्री देखिनु भएको छ कि कसैको पनि नजर आज तपाईँबाट हटेको छैन होइन? साँच्चीकै तपाईँको आजको परान चाहिँ को हो? तपाईँको परान
मेरो परान फ्यामिली तपाईँहरू आजको लागि त, अब भोलिबाट दर्शकहरू हाम्रो परान होइन।
हस् हस्
Thank you so much. यो फिल्मले सोचेभन्दा पनि राम्रो सफलता पाओस्, किनकि राम्रो थियो होइन, टची थियो, हरेक घर घरको कहानी थियो। अब विदेशमा बस्ने होस् अथवा नेपालमै बस्ने होस्, हरेकको धेरै धेरै शुभकामना।
हस्, thank you so much, thank you.
Nepali चलचित्रको जिउँदो इतिहास हाम्रो निरशाह बुवा, कमेडीको विश्वविद्यालय हाम्रो मदनकृष्ण बुवा, दुईजना लेजेन्डहरूको एकदम बबाल जोडी जम्या छ। अनि अब पूजा चन्द म्याम पनि होइसिन्छ होइन, कैयौँ सुपरहिट आफ्नो समयमा कैयौँ सुपरहिट दिएर इन्डस्ट्री खाएको मान्छे, जे होस् लामो समयपछि जे होस् हेर्न पाएँ म्यामलाई पनि, जे होस् खुसी लागेको छ। अनि अर्को एउटा गर्व गर्नुपर्ने कुरा चाहिँ अब मेरो प्यारो दादा महेश त्रिपाठी, अनि मेरो एकदम लभली दिजु केकी दिजु, र अब मेरो आफ्नै गाउँले अञ्जना दिजु होइन।
हजुर। हजुर।
एउटा कुरामा चाहिँ घमण्डै गरेर भन्नुपर्ने चाहिँ धादिङीहरू पनि ट्यालेन्ट हुँदो रहेछन् भन्ने कुरा चाहिँ यहाँ देखिया छ।
हजुर, ओके। कतिको मन छोयो तपाईँको चाहिँ चलचित्र हलसम्म बसेर हेर्दै गर्दा? दर्शकहरू धेरैजना रुनुभयो, इभन हामी पनि धेरै ठाउँमा भावुक भयौँ चलचित्र हेरेर। तपाईँलाई चाहिँ कतिको टच गर्यो चलचित्रले?
हजुर, मलाई एकदम धेरै टच गरेको छ।
हजुर।
जस म चाहिँ कस्तो छु भने कुनै पनि चलचित्र हेर्दाखेरि चाहिँ त्यसको प्रत्येक क्यारेक्टरभित्र छिर्ने प्रयास गर्छु कि म चाहिँ। जस्तै निर बुवाको क्यारेक्टर, हाम्रो मदन बुवाको क्यारेक्टर, सबैको क्यारेक्टरलाई म पालै पालो फिल गर्थेँ।
हजुर।
जब उहाँहरूको डायलग डेलिभरी हुन्थ्यो, जब उहाँको सिन हुन्थ्यो, तब म पालै पालो फिल गर्दै हेर्थेँ। जुन पनि चलचित्र हेर्दा म त्यसरी चाहिँ निहाल्ने गर्छु होइन। र जे होस् अब एकदम गम्भीर छ, मुटु छुने छ, यहाँ मेरो यी पसिना तलल टल्केको छ होइन।
हजुर। हजुर।
त्यस एकदम मन छोयो चलचित्रले चाहिँ। दिपक अङ्कलको निर्देशन हो यो होइन।
हजुर।
अब अङ्कलले चाहिँ स्क्रिप्ट राइटिङ त पहिला एउटा चलचित्रमा नि गरिसकेको हो, प्रड्युस र स्क्रिप्ट राइटिङ पहिला त्यो हाम्रो श्री पाँच अम्बरे, अहिले चाहिँ अब आफैले डिरेक्ट गरेर चाहिँ फर्स्ट डेब्यू डिरेक्सन हो दिपक अङ्कलको। दिपक अङ्कललाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु।
हजुर, हस्। दर्शकलाई के भन्नुहुन्छ अन्तिममा?
दर्शकलाई त म यही भन्छु कि अब आएर चलचित्र हेरिदिनु होला होइन। पक्कै पनि आफ्नो परिवारसँगको स्टोरीलाई चाहिँ हजुरहरूले सबैले रिलेट गरिसिन्छ भन्नेमा म पूर्ण रूपमा विश्वस्त छु। अनि कथा चाहिँ सललल बगेको छ क्या यो फिल्मको, क्या कन्टिन्यू फ्लो छ क्या स्टोरी, एकदम राम्रो छ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
हजुर। तपाईँको परान चाहिँ को हो?
मेरो परान मेरो बाबा मामु।
बाबा मामु है।
हजुर,
केही भन्नुहुन्छ एक शब्दमा उहाँहरूलाई?
धेरै छन् भन्ने शब्द त, तर पनि I love you.
एक शब्द।
सीमाजीले फिल्म खेलिसक्नुभयो, जहिले बुढाबुढीको झगडा हुन्थ्यो होइन।
सर्वप्रथम धन्यवाद। होइन, सीमाजीलाई त म त धन्यवाद दिइरहेको छु, बधाई दिइरहेको छु होइन। यति राम्रो फिल्म खेल्ने अवसर जुर्याइदिनु हुने दिपक सरलाई पनि धन्यवाद है। साह्रै राम्रो फिल्म बनाएको छ, साँच्चीकै नै मजा आयो।
के कुराले तपाईँलाई टच गर्यो त्यो फिल्ममा?
मलाई त एकदमै टच गर्यो। म त फेरि मान्छे बाहिर हेर्दा मात्रै अलिकति साह्रो खालको, भित्र त पुरै कमल हृदय भएको मान्छे हो कि। 15 मिनटदेखि नै म त लौ लौ आँसुका धारा बग्न थालेका, किनकि बुवा र छोरा बिचको जुन एउटा प्रेम हुन्छ त्यो व्यक्त गर्न सकिरहेको हुँदैन।
एहे,
खोइ त्यो कस्तो खालको त्यो दिवाल हुन्छ बिचमा पनि, बाउ छोरा बिचको बोन्डिङ चाहिँ व्यक्त गर्न सकिरहेको हुँदैन होइन। त्यो फिल्ममा देख्दाखेरि आफूले आफ्नो परिवार सम्झिरहेको क्या, बुवालाई सम्झिरहेको होइन, आफूले पनि।
हजुर कुन छोरो?
म त एउटै हो, म एउटै हो होइन।
एउटै छोरो।
अब त्यही भएर खोइ विदेश पनि नगइकन बस्छ, त्यस्तो अवस्था नहोस् भन्ने भएर हो। एकदमै राम्रो बनाएको छ है नेपाली चलचित्र। सम्भवतः मलाई लाग्छ यो सिने जगतको नै बुवाप्रति समर्पित भएको बुवा छोरा रिलेटेड फिल्म यो पहिलो नै हुनुपर्छ होइन। र यो फिल्मले फिल्म मात्र नभएर यो हामी सबैको घरको एउटा कथा हो, कहानी हो, जुन कहानी चाहिँ नर्मली दैनिकी रूपमा चलिरहेको छ, तर हामीहरूको भित्र अन्तरात्मामा चाहिँ बिजिरहेको कुरो, छोइरहेको कुरो, चाहे बाहिर बस्ने छोराछोरीलाई होस्, चाहे घरमा बस्ने बुवा आमालाई होस् होइन। त्यही भएर हामी सबैले एकचोटि यो फिल्म हेर्नुपर्छ, हेरेर साथ दिनुपर्छ। यस्तो खालको पारिवारिक चलचित्र नेपालमा बनेको छ होइन, बन्नु पनि पर्छ। यसले सिने जगतमा एउटा इँटा थप्ने काम गर्छ, साथसाथै परिवार बिचको जुन एउटा सासले मात्र होइन, साथले चल्छ भन्ने जुन एउटा सन्देश दिन खोजेको छ, साथ अत्यन्तै जरुरत छ, त्यो चाहिँ यो फिल्मले बुझाउन खोजेको छ र बुझ्नुपर्छ।
हजुरको परान को हो?
मेरो परान त बुवा आमा नै हो नि, एकदम
हजुरको?
मेरो पनि त बाबा
उसको पनि हो नि।
सबैको परान बाबा।
कतिले श्रीमानलाई परान ठान्नुहुन्छ बाआमा भन्दा भन्दै होइन?
परान यो मुभी हेरिसकेपछि त पक्कै पनि बाबा आमा नै हुन्छ।
Thank you so much. तपाईँहरूको यो तपाईँको पहिलो मुभी थियो होइन, यसले चाहिँ तपाईँलाई यो कलाकारितामा अझ थप इँटा थपोस्।
मेरो यो अपर्च्युनिटीको लागि चाहिँ हाम्रो दीपक प्रसाद आचार्य सर काकुलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फिल्म नै रुवाउने थियो, एकदम रोएँ म।
के भन्न चाहनुहुन्छ दर्शकलाई फिल्म हेर्नको लागि?
दर्शकलाई एकचोटि सबैजनाले होइन, छोराको बन्डिङलाई स्पेसली हाइलाइट गरेर बनाएको छ, त्यही भएर अब कसले बाबालाई केही भन्न सक्नु भएको छैन अथवा होइन केही भन्न चाहनुहुन्छ भने एकचोटि आएर फिल्म हेर्नु होला।